अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अध्यक्षज्यू र अन्य अतिथिज्यूले पनि साथ दिँदै स्थापना दिवसलाई मनाऊ भन्न चाहन्छु र हामी सँगसँगै ह्याप्पी बर्थडे टु you पनि भन्न आग्रह गर्दछु। 1, 8, 18 वर्ष ठ्याक्कै आजको मितिमा प्रवेश गरेको छ महिला साकोसले। 2055 साल असोज 22 गते स्थापना भई आज 18 वर्षको भएको छ महिला बचत। तपाईँहरूकै साथ र सहयोगले happy birthday to you, happy birthday to you महिला साकोस, ह्याप्पी बर्थडे टु you. धेरै धेरै धन्यवाद। र अब यो साथसाथमा उद्घाटन सत्रलाई उद्घाटन कार्यक्रम पनि सुरु भइरहेको छ र प्रमुख अतिथि र विशिष्ट अतिथिज्यूको हातबाट उद्घाटन भइरहेको छ। अध्यक्षज्यूलाई पनि हातमा हात साथमा साथ मिलाउनको लागि म अनुरोध गर्दछु र अन्य अतिथिज्यूलाई पनि र एकपल्ट ताली र हामी एकदमै भाग्यमानी छौँ, बर्थडे पनि सँगै मनाउँछौँ, साधारण सभा पनि सँगै गर्छौँ, 2 in 1।
हामी सबैको अथक प्रयासबाट सहकारीलाई नयाँ संविधानमा आवश्यकता अनुसार हामीले सोचे अनुसारका केही शब्दहरू पूर्ण रूपले राख्न नसके पनि सहकारीलाई अगाडि बढाउनका निमित्त सकिने खालको एउटा अवस्था हामीले संविधानमा इन्डोर्स गर्न सफल भएका छौँ र त्यस आधारमा भोलि बन्ने नियम कानुन, सहकारी ऐन र मुलुकको संरचनाको आधारमा अन्य विभिन्न गतिविधिहरू जुन नयाँ संरचना बनाउनु छ, यो बनाउने क्षण पनि अब हामी बिचमा आइरहेको छ र यो क्षण सहकारी कर्मीका निमित्त पनि सिङ्गो नेपाली नागरिकका निमित्त जति महत्त्व छ त्योभन्दा बढी सहकारी अभियानमा लाग्ने तपाईँ हाम्रा निमित्त अब भोलिका दिन त्यति नै महत्त्वपूर्णका साथ आइरहेको अवस्था छ र ती दिनमा हामी जब स्थापित हुन सक्छौँ अनि मात्रै हामीले विगतमा गरेको त्यो ख्यातिलाई कायम गराउन सक्छौँ। यो एउटा सङ्क्रमणकालीन क्षणको रूपमा हामी प्रवेश गरिरहेका छौँ। यो सङ्क्रमणकालीन क्षणमा फेरि निरन्तर रूपमा सहकारीमा लागिरहन र हिजो गरिरहेका कामलाई अझ गुणात्मक रूपले वृद्धि गर्दै अगाडि बढाउनका निमित्त तपाईँहरू र तपाईँहरूको संस्था सफलताका साथ त्यहाँ पुग्न सकोस् भन्ने समेत म शुभकामना दिन चाहन्छु। हामीलाई थाहा छ सहकारी वास्तवमा एउटा अभियान हो, यो एउटा आर्थिक मोडल हो र यसलाई जतिसम्म व्यवस्थित गरेर लान सकिन्छ अनि मात्रै यसले पूर्णता र सफलता प्राप्त गर्न सक्दछ। सहकारीमा भनिन्छ इमान्दारिता, पारदर्शिता रहनु पर्दछ र जसरी इमान्दारितासँगका थुप्रै व्यवस्थापकीय कुराहरू हुन्छन्, इमान्दारिताभित्रका थुप्रै पुँजीगत व्यवस्थापनका कुराहरू हुन्छन्, इमान्दारिताभित्र लगानीका विषयहरू पर्ने हुन्छन्, इमान्दारिताभित्र कार्ययोजना र अन्य विभिन्न पक्षहरूलाई समेट्नु पर्ने हुन्छ अनि त्यस पछाडि मात्रै ख्यातिलाई स्थापित गर्न सकिन्छ। तपाईँहरूले मैले सुनिरहेको छु यो संस्था वास्तवमा एउटा जेठो इतिहास बोकेको संस्थाको रूपमा छ। म फेरि पनि चाहन्छु, म फेरि पनि यहाँलाई यही शब्द दोहोऱ्याउन शुभकामना समेत व्यक्त गर्दै फेरि यो साधारण सभाको पूर्ण सफलताको कामना सहित मेरो संक्षिप्त भनाइ यही अन्त्य गर्दछु। हस्त, धन्यवाद। जय सहकारी।
धन्यवाद। र रमेश पोखरेलज्यूलाई धेरै धेरै धन्यवादका साथ उहाँलाई आइदिनु भएकोमा धन्यवाद दिँदै फेरि बिदाई गर्नै पर्ने भएको छ। फेरि भेट्ने क्रम त जारी छ र उहाँलाई बिदाई गर्दै अब हामीले यो वर्ष के कति प्रगति गर्यौँ, के कसो गर्यौँ भन्ने अध्यक्षबाट प्रस्तुत प्रतिवेदनलाई सचिव मार्फत प्रस्तुत गरिदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस्तै छलफल तथा अन्तर्क्रियाद्वारा नै यो बढ्दो प्रतिस्पर्धामा आगामी दिनहरूको लागि उपलब्धिमूलक कार्यक्रमहरू तर्जुमा गर्न सहयोग पुग्नेछ भन्ने विश्वास लिएको छु। सदस्य सङ्ख्या 3114 जना, सेयर पुँजी 3,37,77,900, रिजर्भ 19,26,05,763, जगेडा तथा अन्य कोष 18 करोड 52 लाख 1,85,27,323, बाह्य ऋण 74,28,565। संस्थाको लगानी नेसुन काठमाडौँ 2,16,000, राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड 1,10,000, बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड 5,000, जिल्ला सहकारी सङ्घ लिमिटेड 1,000। यस वर्षको ऋण लगानी यहाँको प्रतिवेदन मार्फतमा छ, सर हेरिदिनुहोला। संस्थाको आबद्धता तथा प्रतिनिधित्व। हाल संस्था हालसम्म निम्न खाता सङ्घ तथा निकायहरूसँग आबद्ध रहेको छ। नेपाल बचत तथा केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेसुन काठमाडौँ, बचत तथा ऋण सहकारी सङ्घ लिमिटेड सुनसरी, राष्ट्रिय सहकारी ब्याङ्क लिमिटेड काठमाडौँ, जिल्ला सहकारी सङ्घ लिमिटेड सुनसरी इनरुवा। तालिम तथा गोष्ठी सिए सदस्यहरूको क्षमता अभिवृद्धि गर्न महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडले तयार पारेको कार्यक्रम अनुसार विभिन्न किसिमका तालिमहरूको आयोजना गर्ने सञ्चालक, उपसमिति, कर्मचारी तथा सदस्यहरूलाई तालिम प्रदान गरिएको छ। संस्थाले सञ्चालन गरेका तालिम तथा गोष्ठीहरू यहाँहरूका हातमा प्रतिवेदन छ, हेरिदिनुहोला। पेज नम्बर 17 मा म गइरहेको छु। कार्यान्वयन भएका कार्ययोजनाहरू। गत वर्ष समावेश गरिएका कार्यक्रमहरूमा एसएलसी सम्मान कार्यक्रम, रक्तदान कार्यक्रम, ज्येष्ठ नागरिक तीर्थयात्रा, निशुल्क दन्त शिविर, नागरिक सचेतना तथा सरसफाइ कार्यक्रम जस्ता सबै सामाजिक सामुदायिक कार्यक्रमहरू कार्यान्वयन भएको बेहोरा अनुरोध गर्दछु। कार्यान्वयन नभएका योजनाहरू चेतनामूलक तालिम एउटा पनि कार्यान्वयन नभएको म आभार। संस्थाको अग्रगतिका लागि आर्थिक भौतिक सहयोग गर्ने तथा विभिन्न सुझाव तथा निर्देशनहरू प्रदान गरी संस्थालाई समुदायमा स्थापित गराउन योगदान गर्ने सङ्घ संस्थाहरू तथा स्थानीय निकायहरू, सञ्चारकर्मीहरू साथै सम्पूर्ण सदस्यज्यूहरूप्रति यस सम्मानित 18औं स्थापना दिवस साथै 17औं साधारण सभा मार्फत हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्दछु। 1. नेपाल बचत तथा ऋण सहकारी संस्था लिमिटेड नेसुन काठमाडौँ, बचत तथा ऋण सहकारी संस्था लिमिटेड सुनसरी, सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय सुनसरी, राष्ट्रिय सहकारी सङ्घ लिमिटेड सुनसरी, इटहरी उपमहानगरपालिका, जिल्ला सहकारी सङ्घ Sunsari, First Micro Finance Development Bank Kathmandu, Centre for Micro Finance Kathmandu, स्थानीय निकायहरू, सञ्चार तथा पत्रकारिता क्षेत्र। आदरणीय सदस्यज्यूहरू, अब म यहाँ समक्ष आर्थिक वर्ष 2072-73 का कार्यक्रमहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। प्रस्तुत कार्यक्रमहरू समय सापेक्ष र लाभदायक हुने विश्वास व्यक्त गर्दछु। कार्यक्रमहरू सामाजिक तथा सामुदायिक स्वास्थ्य कार्यक्रम, सरसफाइ अभियान, रक्तदान कार्यक्रम, एसएलसी सम्मान, ज्येष्ठ नागरिक सम्बन्धी कार्यक्रम, भित्तेपात्रो प्रकाशन, अन्य कार्यक्रम। तालिमहरूमा नेतृत्व विकास, भवन, अन्यमा भवन निर्माण, सहकारी सदस्य शिक्षा सदस्यहरूलाई, सिपमूलक तालिम सदस्यहरूलाई, चेतनामूलक तालिम सदस्यहरूलाई। अनुमानित सम्पत्ति सामान खरिद, यो यहाँको प्रतिवेदन हातमा छ, एकचोटि हेरिदिनु होला। आर्थिक वर्ष 072-73 को अनुमानित बजेट तथा कार्यक्रमहरू शेयर सदस्य 1250 जना वृद्धि गर्ने, शेयर सदस्य जम्मा 4346 जना पुर्याउने, शेयर रकम थप रु 1 करोड 20 लाख थप्ने, कुल शेयर पुँजी रु 4 करोड 57 लाख 77,900 बनाउने, बचत सङ्कलन जम्मा रु 45 करोड बनाउने, बचत फिर्ता 40 करोड, बचत बाँकी रु 24 करोड 24 लाख 5,763, ऋण लगानी 20 करोड, ऋण असुली 15 करोड, लगानीमा रहिरहेको 25 करोड 92 लाख 81,660, जम्मा सम्पत्ति 31 करोड 64 लाख 51,302। आदरणीय शेयर सदस्यज्यूहरू, संस्था भनेकै सदस्यहरूमा निर्भर हुने निकाय हो। यसको विकास तथा प्रगति सदस्यहरूको व्यक्तिगत विकास तथा प्रगतिमा निर्भर रहन्छ। त्यसमा सदस्यहरूको नै सक्रिय र ठोस सहयोगको आवश्यकता पर्ने हुँदा यहाँहरूको उपयुक्त सल्लाह, सुझाव र सहयोगको निरन्तर अपेक्षा राखेका छौँ। अन्तमा यस संस्थाप्रति गहिरो आस्था विश्वास राखी आफ्नो स्थानबाट आर्थिक, भौतिक तथा नैतिक सहयोग पुर्याउनुहुने समस्त शेयर सदस्य महानुभावहरूलाई सञ्चालक समितिको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस संस्थाका हरेक कार्यक्रममा सहयोग पुर्याउने स्थानीय सङ्घ संस्था, उद्योगपति, व्यापारी, बुद्धिजीवी, सल्लाहकार, साझेदारी संस्था, CMF, नेस्कुन, First Micro Finance Development Bank, सञ्चारकर्मी लगायत सञ्चालक साथीहरू, लेखा तथा सुपरिवेक्षण समिति, ऋण उपसमिति, शिक्षा उपसमिति, अन्य उपसमिति तथा सदस्य साथीहरू, यस संस्थाको कार्य सम्पादन गर्न दिनरात नभनी संस्थाको लागि खटेर काम गर्ने कर्मचारी साथीहरू, बजार प्रतिनिधिहरूलाई धन्यवाद ज्ञापन गर्दै आगामी दिनहरूमा पनि सहयोगको अपेक्षा गर्दछु।
आइदिनुहोला र कविन खड्काज्यूलाई फेरि राजकुमारी चौधरीज्यू, कुमारी राईज्यू, त्यसै गरी पद्मादेवी बन्धारज्यू, ईश्वरी श्रेष्ठज्यू, भद्रा थापा मगरज्यू, उहाँलाई चाहिँ मैले भिडमा देखिरहेको छु। भद्रा थापा मगरज्यू अगाडि आइदिनुहोला। त्यसै गरी मैले नाम बोलाइएका सञ्चालक सदस्यज्यूहरू अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र स्मारिका थामसुहाङज्यू, यहाँहरूले यो 3 वर्षको कार्यकालमा आफ्नो पदीय जिम्मेवारीका साथसाथमा विभिन्न कार्यक्रमहरू सफलतापूर्वक आफ्नो संयोजकत्वमा निर्वाह गर्नुभएको छ। सफल पालन दिइदिन हुनको लागि र साथसाथमा उहाँले पनि समय थोरै भएको हुनाले पनि दिन हुनको लागि प्रमुख अतिथिज्यू र अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पौडेलज्यू, धेरै धेरै धन्यवाद र सम्मानको कार्य सम्मान र मायाको चिनो, मायाको चिनो अर्को छ भनेर पनि म भन्न चाहन्छु। र दिवम देवी राईज्यूलाई मायाको चिनो त्यो पानस छ, पानस दिइदिन हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सानो पानस मायाको चिनो संयोजकज्यूहरूलाई। भद्रा दिदी, भद्रा थापा मगरज्यू, मायाको चिनो झन्डै फरक परेछ। मायाको चिनो धेरै धेरै बधाई छ। ईश्वरी श्रेष्ठज्यू अगाडि आइदिनु हुनको लागि म अनुरोध गर्दछु। अम्बिका ढकाल बरालज्यू, राजकुमारी चौधरीज्यू, कुमारी राईज्यू, पद्मादेवी बन्दारज्यू, शारदा प्रसादज्यू आइरहनु भएको छ, उहाँलाई पनि स्वागत सम्मान गर्दै अतिथिको आसन ग्रहण गराउन चाहन्छु। शारदा प्रसादज्यू धेरै धेरै बधाई छ। सम्मानकै क्रममा हामी अघि बढिरहेका छौँ। उहाँहरूलाई एकदमै धेरै तालीका साथ उहाँहरूले उत्कृष्ट निक्षेपकर्ताको सम्मान पाइरहनु भएको छ। धेरै धेरै धन्यवाद। यहाँहरूले निक्षेप सङ्कलनमा सहयोग गरेर महिला साकोषलाई अगाडि बढाउन साथ र सहयोग गरिदिनु भएकोमा र उहाँहरूलाई खदा पनि ओढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र सम्मानित व्यक्तित्वलाई यो रातो अबिरको कामको भएन कि जस्तो लागिरहेछ। प्रमुख अतिथिज्यू, यहाँले यो रातो अबिरलाई पनि हजुर टिका लगाइदिन हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र उहाँहरू श्रीमान श्रीमती हुनुहुन्छ, एकै रथका दुई पाङ्ग्रा, उहाँहरूलाई धेरै धेरै बधाई र यसरी नै महिला साकोषमा निरन्तर साथ र सहयोगको अपेक्षा सहित धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
नमुना बनेको छ। हामी पनि संशयका हाराहारीका सहकारी संस्था हौँ। सहकारी संस्थामा सदस्य बन्नु भनेको बचत अलिकति गरिदिने र ऋण पैसा पाइँदैन भन्ने खालको धेरै धोको हुन्छ मान्छेको। त्यो के हो भने सहकारी शिक्षाको अभावका कारण त्यस्तो हुन गएको हो। तसर्थ यो संस्थाले सहकारी शिक्षालाई धेरै अगाडि बढाओस् भन्ने म अनुरोध गर्न चाहन्छु। मैले अध्यक्षजीको प्रतिवेदन हेरेँ र यहाँ सल्लाहकारजीको टाढा गुनासा, टाढा मन दुखेका कुरा पनि मैले सुने। मलाई के लाग्यो भने यो प्रतिवेदनहरूमा इतिहासलाई निरन्तरता, ऐतिहासिक कुराहरूलाई निरन्तरता दिने गरियो भने त्यो रहिरहन्छ। यो कहाँ स्थापना हो, कहिले स्थापना हो, त्यसको संस्थापक को थियो, यो कुन कुन अवस्थाबाट यहाँसम्म आएको हो भन्ने कुरा, स्थापनाकालका कुराहरू ऐतिहासिकता अलिकति वर्णन गरियो भने अलिकति यस्ता गुनासा गर्ने मन दुख्ने मान्छेहरूका मनका कुरा पनि अलिकति रहन्छन्। तसर्थ त्यसतर्फ पनि यो आगामी आउने कार्यकारिणीका साथीहरूको ध्यान जाओस् भन्ने म आग्रह गर्दछु। र मलाई साह्रै सानो र छोटो शुभकामना मात्र दिने भन्नुभएको छु।
सरलाई पनि र रुद्र सरलाई पनि अगाडि आइदिनको लागि म अनुरोध गर्दछु। यो वर्ष उहाँलाई र त्यसै गरी संयोजकत्वको भूमिका धेरैवटा कार्यक्रमहरूमा कृपा ताली शुभकामना पनि छ आगामी दिनहरूमा यस्तै अपेक्षाका साथमा र गर्दै गए पनि प्रायः दुवै काममा अहोरात्र खट्नु भएको छ र मलाई उत्कृष्ट कर्मचारीको लगाइदिनु हुनको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
त्यसै गरी डिभिजनका प्रशिक्षक हुनुहुन्छ श्री योगराज धमलाज्यू, उहाँलाई पनि मायाको चिनो उहाँ हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी
ऋण सहकारी संस्थाको 18औं स्थापना दिवस र 17औं वार्षिक साधारण सभा तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्सुनका उपाध्यक्ष अमृत सुब्बाज्यू, ऋणी सङ्घको मित्र सहकारी कार्यालयका प्राचार्यज्यू, अधिकृतज्यू लगायत पत्रकार साथीहरू, सञ्चालक समितिका साथीहरू, लेखा समितिका साथीहरू, डरै खाएर आउनु पर्ने रहेछ, खाजा टन्न खाएर आउनु पर्ने रहेछ, बोल्नलाई कडा कडासँग बोल्नलाई। अब त्यो चाहिँ अलि केन्द्रीय सङ्घले अहिले के गर्न लागेको छ संस्थाहरूको लागि त्यो कुरा भन्छु। अनि कस्ता सञ्चालनलाई हामी यो हलमा अहिले जम्मा हुँदा झन्डै 165 वर्ष पहिले एकजना व्यक्तिले बचत ऋणको अवधारणा पुरा संसारमा राइफाइसन व्यक्तिले ल्याउनु भएको। आज संसारभरि महिलाले, पुरुषले, महिला बचत तथा ऋण सहकारी संस्था केन्द्रीय सङ्घको नजरमा एउटा अस्ट्रेलिया सङ्घको एसिया स्ट्यान्डर्ड कार्यक्रममा यसले भाग लिएको छ। एक्सेस भनेपछि सबैले बुझ्दैन, एसिया स्ट्यान्डर्ड 75 जना सदस्यहरू, 1 लाख सदस्यहरू, 1 लाख रुपियाँबाट सुरु गर्नुभएको लगभग 3400 सदस्यहरू बनाइसक्नु भएको छ। यहाँहरूलाई बधाई छ र यो सधैँ सुशासनमा रहनुहोला। म लामो समय नलिन लागेको। हामीले एकीकृत साकोस प्रणालीको अवधारणा, रातो माथि हरियो, रङमा एकरूपता, साइनबोर्डमा एकरूपता अन्त होइन। केन्द्रीय सङ्घको परिवार भनेको कति छ त भन्यो भने यति बेला 2324को रङ रूप र अनुहार एउटै हुन्छ। त्यति मात्रै होइन, नीति एउटै हुन्छ। के छन् र एकाउन लेखाको प्रणाली हुनुपर्छ भनेर र प्रतिवेदनहरू एउटै हुन्छ। र अब बिस्तारै अघि टुक्रा टुक्रा सहकारी सञ्चालन गरेर बस्ने होइन, त्यसको अवधारणा पनि हामीले ल्याएको छौँ। अब कसरी पर्नुहुन्छ, महिला साकोस राम्रो छ भने वरिपरिका संस्थाहरू महिला साकोसमा आएर मिल्छन्। अहिले त महिला महिला भनेर सोध्नुभयो भने समय लाग्ला, बुझ्नको लागि समय लाग्ला, 5 वर्ष लाग्ला, 10 वर्ष लागेको छ।
गर्दै उहाँलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गरौँ र आइदिनु भएकोमा धन्यवाद व्यक्त गर्दै यो हाम्रो सानो महिला बचतको तर्फबाट मायाको चिनो ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दै कारोबार बढाइदिनुहोस्। कारोबार जति बढ्दै गयो नाफा त्यतिकै हुँदै जान्छ, सदस्यलाई दिने सेवा सुविधाहरू त्यतिकै बढ्दै जान्छन् र यो बढिरहेका पनि अवस्था छ। त्यसले गर्दा बाँकी भविष्यका योजनाहरू तपाईँ हामीले नै निर्माण गर्दै जानुपर्ने हुन्छ। अहिलेलाई म यति मात्रै भन्छु, बाँकी आवश्यक पऱ्यो भने बन्द सत्रमा हाम्रो अवश्य पनि कुरा हुनेछ। र यति भन्दै अध्यक्षज्यूबाट सम्पूर्णलाई शुभ दिवाली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै समापन गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
मञ्चमा आसीन अतिथिज्यूहरू, शेयर सदस्यज्यूहरू, पत्रकारज्यूहरू, हाम्रा महिला साकोसका कर्मचारीज्यूहरू, महिला साकोसका सञ्चालक समितिका पदाधिकारी लगायत लेखा समितिका पदाधिकारीज्यूहरू, सम्पूर्ण उपस्थित महानुभावहरूमा मेरो न्यानो अभिवादन स्वीकार्नुहोस्। हामीले बचत गर्ने बानी सुनौलो जिन्दगानी भन्ने नाराका साथ हामीले यो संस्था सञ्चालन गर्दै जाँदा आज 17औं साधारण सभा सम्पन्न गर्न गइरहेका छौँ। यस अवधिमा यो संस्थाले विभिन्न आरोह अवरोहहरू पार गर्दै आएर सदस्यहरूको सानो सानो पुँजी जम्मा गरेर सदस्यहरूलाई सेवा दिन, सदस्यहरूलाई आर्थिक, सामाजिक, राजनैतिक सबै पक्षमा चाहिँ उन्नति प्रगति गर्न सक्ने भएको छ। आफ्नो अधिकारहरू पनि खोज्न सक्ने बनाएको छ। यो संस्था अहिले आएर इटलीमा मात्रै नभएर, राष्ट्रमा मात्रै नभएर अन्तर्राष्ट्रियसम्म पनि चिनाउन सफल भइसकेको छ यो संस्था। तपाईँहरूले मलाई यो जिम्मेवारी दिनुभएको आज ट्याक्कै 3 वर्ष भयो। 3 वर्षमा हाम्रो टिमले के गर्यो गरेन भनेर मूल्याङ्कन मैले भन्दा पनि तपाईँहरूले नै गर्नुपर्ने हो। प्रतिवेदनमा छ जे जस्तो हाम्रो प्रगति कसैको गलत हल्लाको पछाडि तपाईँहरू नलाग्नुहोस्। विभिन्न आरोपहरू लगाइरहेको छ एउटा चुनावको माहौलले गर्दाखेरि, तर त्यो होइन। त मैले कसैलाई गलत गरेर मलाई यहाँ ठुलो मान्छे हुनु परेको छैन, केही गर्नु परेको छैन। तर पनि तपाईँहरू कसैको गलत कुरा नसुन्नुहोस्। तपाईँहरूलाई प्रमाण चाहिन्छ भने आउनुहोस्, महिला बचत सहकारी संस्थाको अफिसमा आउनुहोस्, कर्मचारीहरू हुनुहुन्छ, के हो त भनेर माग्नुहोस्, तपाईँको अधिकार छ, हेर्न पाउनुहुन्छ। अर्काको गलत कुरालाई को पछाडि नलाग्नुहोस्, मेरो अनुरोध यही छ। र हामीले 3 वर्षको समयमा 7 करोड 18 लाखबाट अहिले 26 करोडका हाराहारीमा हामीले पुँजी बढाएका छौँ। सदस्य 1518बाट अहिले हामीले 3500 पुर्याउन हामी सफल भइसकेका छौँ। अघि प्रतिवेदनमा हामीले असार मसान्तसम्मको मात्रै हो, त्यहाँ 3100 कति छ होइन, तर अहिले आएर असार यता चाहिँ हामीले सदस्य बनाएका छौँ, लगभग 3500 हामी पुर्याउन सफल भइसकेका छौँ। हामीले यसरी नै हामीले प्रगति नै गर्दै गइरहेको छ। तपाईँहरूलाई मैले झुटो भाषण गरेको होइन, तपाईँहरूले आएर प्रमाण चाहिन्छ भने प्रमाण पनि पाउन सक्नुहुन्छ। म लामो समयमा भाषण गर्न चाहन्न, किनभनेदेखि हामीलाई यहाँ ढिलो भइसकेको छ, चुनाव पनि गर्नु छ। त्यसै कारणले आजको यो हाम्रो कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यू आइदिनु भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएको छ। उहाँ काठमाडौँदेखि आउनु भएर हाम्रो एउटा सानो नेतृत्वलाई सहज स्वीकारेर आइदिनु भएर चाहिँ हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथिज्यूलाई पनि मेरो व्यक्तिगत तथा महिला साकोस परिवारकै तर्फबाट म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै विशिष्ट अतिथिज्यूहरू, पत्रकारज्यूहरू, विभिन्न महानुभावहरू, सेयर सदस्यज्यूहरू पनि बेलामै आइदिनु भएर, कुर्सी भरिदिनु भएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म महिला साकोस परिवारको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट।